होइन, कार्यक्रम सुरु हुने बेला भइसक्यो, यो सविता अझै पनि आइपुग्यो नि त बा। आज पनि सविता नआएर मिरा आयो भने त खत्तमै हुन्छ नि।
आई भन्यो होइन सपन, आइसके म।
ल ल ल, हत्तेरिका, होइन मिरा, आज पनि तिमी साथीसँग कुरा नआएको?
हो नि सपन, तर तिमीले कसरी थाहा पायो कि म आज पनि साथीसँग कुरा गर्न आएकी हुँ भनेर?
अब स्टुडियो भित्र आइसकेपछि थाहा हुँदैन र भने।
हो है, तिमी त कति साह्रो बुझ कि भनेको, जे कुरा पनि हेरेकै भरमा थाहा पाइदिने। बा खतरा है तिमी त।
अब खतरा सतरा त्यस्तो हेर मिरा, सविता आउने बेला हुन लागिसक्यो कि, तिमी जाऊ त बरु।
अब सविता आउने भए त स्टुडियोबाट पनि गइदिन्थे, तर सविता त आएको आयो।
लो, किन र, के भएर सवितालाई?
त्यस्तो त केही पनि भएको छैन कि सपन, तर कुरा चाहिँ अलि बब्बालै छ कि।
बवाल छ रे। ल भन त भन, के हो कुरा?
भन्न त भन्छु, तर आज पनि तिमीले मलाई साथीसँग कार्यक्रम भरि नै कुराकानी गर्न दिनुपर्छ है त। फेरि अस्ति नै तिमीले मलाई कराउदिन पनि भनेका छौ, याद छ कि छैन?
याद छ कि मेरा, याद छ, तर कुरा के हो त भन न। यहाँ आफूलाई के कुरा हो भनेर कस्तो जान्न मन लागिसक्यो।
भनिहाल्छु नि मेरो प्यारो साथी सपन, तर पहिला साथीलाई स्वागत त गरौँ। के स्वागत नगर्ने विचारमा छौ तिमी आज?
ल ल ल, धेरै जिस्काइराख्नु पर्दैन कि मलाई। उफ, आज पनि यसले मेरो दिमागै चाट्ने भयो नि साथी। ल, मैले साथीलाई कार्यक्रममा स्वागत गरेँ है त। साथी, तपाईँलाई तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 784औं भागमा धेरै धेरै स्वागत छ है। म तपाईँको आफ्नै ह्यान्डसम अनि स्टाइलिस साथी सपनको तर्फबाट।
र तपाईँको ह्यान्डसम र स्टाइलिस साथी सपनसँग म पनि छु है साथी। म तपाईँको आफ्नै रमाइलो अनि चटपटे साथी मिरा। अनि साथी सन्चै हुनुहुन्छ होला नि है? अनि खाजामाम खानु भयो त साथी?
साथीले खाइसक्नु भयो क्या मिरा? बरु कुरा के हो ल भन त छिटो। कति जेरी घुमाएको जस्तै घुमाइरह्यो भने के?
जेरी घुमाएको चाहिँ घुमाएको रे, कति हँसाउँछ भने नि यो सपनले, फेरि कति हतार गरेको होला। भन्छु भनेपछि भनिहाल्छु नि। कस्तो छ कि है साथी यो सपन? पहिला आज मेरो कुराको पोकोबाट दिनेशको कथा सुनौ, अनि भनिहाल्छु नि कुरा के हो भनेर।
ह्या तेरिका, यो मिराले पनि कति सता हो कि मलाई। भन न हो मिरा, के हो कुरा भनेर।
भन्छु कि भन्छु, तर पहिला कथा सुन अनि मात्र। फेरि आजको यो वास्तविक कथा चाहिँ बाँकेको साथीले पठाउनु भएको छ। कि आजको दिनेशको कथा नसुने तिमी? नसुने भए नसुन, म र साथी चाहिँ आजको दिनेशको कथा सुन्न लाग्यौँ है त।
उफ, नसकिने भयो बा यो केटीसँग साथी, नसकिने भयो। ल ल ल, सुनाउनु त साथी, तपाईँ पनि सुन्नुहोस् है त आजको दिनेशको कथा।
ए भाइ, त्यो सामान बिस्तारै राख है, सिसाहरू छ नि त्यसमा, फुट्ला नि फेरि।
ल ल ल ल, केही हुँदैन क्या, चिन्ता गर्नु पर्दैन। ल बस्नु भित्र, अब हिँडिहाल्छ।
ल ल बिस्तारै राख।
जाउँ प्रकाश दाइ, भित्रै गाडीमा बसौँ अब।
ए ल ल जाउँ, ठिक छ त्यसो भए। ल दिनेश, गाडीभित्र जाउँ।
ल ल चढाउ चढाउ, शीतल नगर शीतल नगर, जाने हो जाने हो दिदी, शीतल नगर।
प्रकाश दाइ, म झ्यालमा बस्छु है।
ल ल हुन्छ बस।
ल ल जाउँ जाउँ जाउँ, शीतल नगर शीतल नगर।
कति धेरै सामान ल्यायो है दाजु, आज त दुईटा घर बनाउन पुग्ला जस्तो छ।
सामान बढी भए तेरो घर बनाउन राख्नु नि त।
हुन्छ हुन्छ, दिनु है त, म खतरा घर बनाउँछु, तपाईँको भन्दा पनि खतरा घर बनाउँछु म।
ल ल बना।
दाइ, अब कति टाइम लाग्छ हामीलाई?
किन हतार भएको तँलाई? अब यस्तै 5-6 घन्टा लागिहाल्छ नि।
कस्तो घर गएर आराम गर्न मन लागिसक्यो मलाई त, लास्टै थाक्यो क्या दाइ।
ए यही गाडीमा सुत्दै गर्न पुगिहालिन्छ नि।
ल ल दाइ। दाइ, खाजा खाने बेला भएन भने भोक लागेर कस्तो भइसक्यो।
कति छिटो भोक लाग्छ तँलाई, बस चढेको आधा घन्टा पनि भएको छैन। पर्ख्न एकछिन, गाडी रोकेपछि खाउँला नि।
ल ल ल झरौँ है झरौँ, रामचोक आयो रामचोक। अरू कोही छ झर्ने? शीतल नगर शीतल नगर, चढाउ है चढाउ। पछाडिको सिटमा जानुहोस् त दिदी। दाइ अलिकति सरिदिनुहोस् न तपाईँ।
अलिकति सरिदिनुहोस् न।
ए भइहाल्छ नि। दिनेश अलिकता सर त।
हस् दाइ।
ओइ दिनेश, कति राम्री रहेछ है,
अँ राम्रै रहेछ।
बोल्नु पर्ला जस्तो छ है।
खुब बोल्नुभयो तपाईँ, गफै बढिदिने कि।
साँच्चै हो?
साँच्चै त हो नि, तपाईँको त्यति आँट भएको भए त भइहाल्थ्यो नि।
ल ल जाउँ है जाउँ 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 दाइ।
पखै त सोच्न दे, कसरी बोल्ने होला त।
तर दाइ, बच्चा पनि छ त सँगै।
चुप्ला, बच्चा त्यसकै हुन्छ भन्ने छ र?
ल बोली त हेर्नु त, अनि थाहा भइहाल्छ नि के हो भनेर।
कस्तो कुरा गर्छ फेरि, सुरुमै तपाईँको यो बच्चा को हो भनेर सोध्नु।
के भयो त? त्यसो भए मै सोधिदिउँ त।
ए पर्दैन पर्दैन, जान्ने हुन नखोजे, चुप लाएर बस बरु। फर्स्ट इम्प्रेसन राम्रो बनाउनु पर्छ के।
के भयो? नचल न सुरेन, किन रोको भनेको? नरौ न, चक्लेट खान्छौ?
गर्मी भयो जस्तो छ बाबुलाई।
अँ होला सायद। के भयो के भयो?
नरौ नरौ, ऊ त्यहाँ हेर त बाहिर, ऊ त्यहाँ के रहेछ हेर त। नरौ न बाबु, अहिले बस रोकिएपछि जाने कि? नरौ न बाबु, एकैछिन त हो।
धेरै गाह्रो भए जस्तो छ बाबुलाई।
हजुर? होइन होइन, नरौ न बाबु।
ए कस्तो रोएको यो बच्चा त प्रवास दाइ, मलाई त वाक्कै लागिसक्यो भने।
फोन निकाल्नु पर्यो।
किन
पक्न अहिले थाहा हुन्छ। यता हेर त बाबु, यी यो कार्टुन हेर्ने।
हेर्ने।
बाबु ऊ त्यहाँ हेर त, अङ्कलले के देखाउनु भयो?
ल अब यही हेरेर बस, नरौ है, हुन्छ?
हुन्छ।
ल लिउ।
Thank you है। बाबु जहिले पनि गाडी चढ्दा यस्तै गर्छ।
केही छैन, अहिले कार्टुन हेरेर रमाउँदैछ नि। अनि कहाँसम्म जान लाग्नु भयो नि?
त्यही देवपुरसम्म हो।
ए झन्डै झन्डै सँगै रहेछौँ हामी चाहिँ शीतल नगरसम्म।
ए
अनि बाबु नि तपाईँको छोरा हो?
होइन होइन, मेरो भदा हो।
ए माफ गर्नु होला है, त्यही त भनेको, अब छोरा होला जस्तो त देखिनुहुन्न तपाईँ।
हो र?
हो नि, बल्ल 18-19 लाग्नु भएको जस्तो देखिनुहुन्छ तपाईँ त।
त्यतिसम्म पनि अलि नहोला।
ल हो भनेको।
ओ प्रवास दाइ, कस्तो गफ हान्नु भएको?
चुप लाग्न त के को गफ नि, देखिस् यसरी बोल्नुपर्छ।
होइन, कस्तो मसक्क मस्केको दाइ तपाईँ।
अहिले चुप लाग भन्दैछु, भेट्लास् नि फेरि।
ल ल रमाइलो गर्नु।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम शोभा।
शोभा। कस्तो राम्रो नाम, मान्छे जत्तिकै राम्रो।
Thank you. अनि तपाईँको नि?
मेरो नाम प्रभास।
ए मलाई चाहिँ बिर्सिनु भयो दाइ।
यो चाहिँ दिनेश, मेरो घर छेउकै दाईको छोरा, आफ्नै भाइ जस्तै, जता जाँदा पनि सँगसँगै जान्छ।
ए हेलो दिनेश।
हेलो, तपाईँ त साह्रै राम्रै है दाइ।
हो नि। अनि देवपुर घर हो तपाईँको?
हजुर? होइन होइन, दाई भाउजू त्यतै हुनुहुन्छ अनि जान लागेको।
बाबुको आमा बुवा?
हो, दाजु भाउजू कामले गर्दा भ्याउनुहुन्न, त्यसैले सुरन हामीसँगै बस्छ।
ए भेट्न जाँदै पो त्यसो भए तपाईँहरू।
हो, अहिले दाजु भाउजूको फुर्सद भएकाले सुरनलाई भेटाउन लागेको।
कस्तो माया गर्नु हुँदो रहेछ यो सुरेनलाई है।
गर्नु परिहाल्यो नि, यति माया लाग्दछ।
तपाईँलाई पाउने मान्छे त साँच्ची कति भाग्यमानी हुन्छ होला।
कस्तो गफ हान्नु हुँदो रहेछ तपाईँ त।
कहाँ गफ हो र, साँच्चै भनेको।
प्रवास दाइ, प्रवास दाइ, त्यो मोटर बाइक हेर्नु त कस्तो खतरा, हेर्नु न छिटो।
के? ए ल ल, राम्रो छ, राम्रो राम्रो छ ल।
हेर्नु नै भएको छैन तपाईँले, राम्रो छ अरे अझै।
हेरे के हेरे। अनि शोभा, के गर्दै हुनुहुन्छ तपाईँ आजभोलि?
अहिले त कलेज पढ्दैछु।
ए मेरो नि कलेज पोहोर साल मात्रै सकेको, कस्तो मिलेको है।
बा यो प्रवास दाइ त हो के, केटीसँग बोल्न पाएपछि त मेरो त वास्तै छैन, झन् उसकै लागि भनेर त्यहाँदेखि साथी आइदियो हो भने चाहिँ।
फोन आयो तपाईँको, उठाउनु भयो हुन्छ नि?
होइन, ठिकै छ, पछि उठाउँछु।
ल किन फोन काट्नु भएको?
होइन, जो पाइ त्यसले गर्छन् त्यही भएर हो कि।
कस्तो राम्रो। हुन पनि नचिनेको मान्छेसँग के कुरा गर्नु है। तपाईँको फोन आयो फेरि, उठाउनु भयो हुन्थ्यो नि। हामी भएर अप्ठ्यारो लाग्यो हो।
होइन होइन, यतिकै।
कार्टुन सक्यो।
त्यसो भए अब अङ्कललाई फोन फिर्ता देऊ है त।
होइन पर्दैन पर्दैन, अर्को पनि छ हेर न।
भयो भयो, फेरि तपाईँको फोनको ब्याट्री सकिन्छ नि।
के हुँदैन, के भएर ब्याट्री सकेर। ल बाबु अर्को कार्टुन हेर है त।
के भएर ब्याट्री सकेर अरे, मैले गेम खेल्न माग्दा चाहिँ कहिले दिनुहुन्न, सधैँ ब्याट्री सकिन्छ भन्नुहुन्छ, अहिले चाहिँ यस्तो रे। होइन के भएको यो प्रवास दाइलाई, यस्तो त हुनुहुन्न थियो पहिला, यो केटीले के गरी यस्तो प्रवास दाइलाई?
अनि सुरेन, आमा बुवालाई भेट्न जाँदै हो बाबु? कता बस्नुहुन्छ नि आमा बुवा?
कहिले गएको छैन।
ल आऊ मेरो काखमा बसेर हेर सुरेन।
म राखिहाल्छु नि।
होइन होइन, तपाईँलाई गाह्रो होला।
कहाँ हुन्छ र, हुँदैन, आरामले बस्नु न, म राख्छु नि बाबुलाई। बरु तपाईँले यसो आफ्नो बारेमा बताउनु न।
खै के भन्ने,
जे भने पनि हुन्छ, तपाईँको आवाज यति राम्रो छ कि जे भन्दा पनि मिठो लाग्छ।
तपाईँ कुरा चाहिँ मिठो गर्नु हुँदो रहेछ।
म कुरा त गर्छु, राम्रो आफै लागेर आउँछ, तर कुरा राम्रो त तपाईँ जस्तो राम्रो मान्छेले बुझेर हो नि।
गफाडी।
होइन कति फोन आएको यो केटीको, उठाउने नि होइन फेरि। अघि सुरुमा भेट्दा त ठिकै लागेको थियो, अब त त्यति चित्तै बुझेन है मलाई त। फोन आयो कि मुख रातो हुन्छ, फोन आउँदा नि डराउनु पर्छ र भने, फेरि किन फोन नउठाएको होला, केही गडबड त छैन?
फेरि फोन काट्नु भयो त। फोन गर्ने मान्छेलाई नि तपाईँको मिठो आवाज सुन्न कति मन लागेर होला नि त।
होइन भयो, नसुनाउने आवाज, मेसेज गर्छु बरु।
बोयफ्रेन्डको फोन होला अनि हाम्रो अगाडि नउठाएको।
छ्या होइन।
म्यासेज नि लुकेर गरिरहनु भएको छ त, पक्कै पनि बोयफ्रेन्ड नै हो जस्तो लाग्यो है मलाई चाहिँ।
होइन हो होइन, छैन मेरो बोयफ्रेन्ड सोयफ्रेन्ड।
अब चाहिँ तपाईँ गफ हान्दै हुनुहुन्छ।
लौ किन नि?
यति राम्रो मान्छेको बोयफ्रेन्ड हुँदैन र?
हुनै पर्छ भन्ने छ र?
छैन छैन, नभएकै राम्रो हो मेरो लागि।
के भन्नुभयो रे?
के होइन,
ल ल झरौँ है झरौँ, सबैजना झरौँ, खाजा खाने ठाउँ आइपुग्यो।
बल्ल क्या भोक लागिरहेछ मलाई त, छिटो जाऊँ न दाइ।
जाने त हो नि, खाजा खान जाने होइन शोभा?
जाने हो, भोक लाग्यो सुरेन?
लाग्यो।
ल हामी सबैजना जाउँ त खाजा खान।
ढिलो नगर्नु है कसैले पनि, आधा घन्टामा त बस हिँड्छ नि फेरि।
भोक मेट्यो नि तेरो, कि अझै खान्छस्?
होइन पुग्यो मलाई त, अब एकैचोटि घरमा पुगेर खाने हो।
शोभा तिमी थप्छौ कि?
भयो भयो, पुग्यो मलाई पनि।
शोभा खै यता हेर त, तिम्रो गालामा अलिकति खाजा टाँसेको रहेछ, भन म पोसिदिन्छु।
के भो? कतातिर? Thank you.
You are strongly welcome. ल अब म चाहिँ पैसा तिरेर आउँछु है त।
यी मेरो पैसा।
पर्दैन, राख न राख, यति खाजा खाएको पैसा पनि म तिर्न लगाउँछु र तिमीलाई।
तर पनि एकैछिन है, म फोन उठाएर आइहाल्छु।
लौ फोनमा कुरो गर्न पनि कुना कुनातिर जानु पर्यो, कस्तो अचम्म भने। दाइ यो शोभा दिदी छ नि?
दिदी होइन, तेरो हुनेवाला भाउजू भने हुन्छ। कति राम्री छे,
राम्री त छे दाइ, तर मलाई चाहिँ खासै ठिकै लागेन है।
तँलाई किन ठिक लाग्नु पर्यो त? मलाई मन परे भइहाल्यो नि।
त्यही पनि दाइ मनमा के लुकाएको लुकाएको जस्तो लागिरहेछ मलाई त।
अब मनको सबै कुरा कसले भन्छ र भने के कुरा गर्छ कि? छोडे यार यो सबै कुरा।
हो भने दाइ हेर्नु न, बच्चालाई बुबा आमा भेटाउन लिएर आएको अरे, तर बच्चालाई कता के हो केही थाहा छैन। फोन नि हाम्रो अगाडि उठाउँदिन, काटेको काटै गर्छ। अनि अहिले ऊ त्यहाँ हेर्नु न, ऊ कोही नभएको ठाउँमा गएर फोन उठाइरहेछ।
के भयो त? चाहिने नचाहिने कुरा नसोच यति राम्रो मान्छेको बारेमा। कस्तो राम्रो व्यवहार गर्छ, आफ्नो भदालाई कति माया गरे हेर त।
कति राम्री छ मात्रै नहेर्नुहोस् न, सुन्नु न, मलाई कता कता यो केटी ठिक लागेन है दाइ।
ए चुप लाग, अझै केटी रे, भाउजू हो हुनेवाला तेरो भाउजू। ए जा गर बसमा बस, म बाबु र शोभालाई लिएर आउँछु जा।
ल ल कुरै सुन्नु न के दाइले भने, राम्रै हुँदैमा के हुन्छ र, केही न केही चाहिँ ठिक छैन कि। दाइलाई फेरि धेरै मन परिसके जस्तो छ, जति राम्रो भयो नि, जस्तो व्यवहार भयो नि, केही न केही चाहिँ ठिक छैन। तर म गर्न पनि के सक्छु र, हुन त म गलत नै हुन सक्छु, फेरि मलाई मन पर्यो हो र, दाइलाई पो मन परेको त। ए के हो के हो।
अनि शोभा, हामी छुट्टिने बेला पनि हुन लागिसक्यो, अब फेरि कहिले भेट हुन्छ होला है?
खै भेट होला नि, भाग्यमा रहेछ भने।
अँ त्यो पनि हो। अनि देवपुर मेरो घरभन्दा धेरै टाढा छैन नि, कति दिन बस्छौ भन न, म भेट्न आउला नि बरु।
म त घर फर्किहाल्नुपर्छ, हेरौँ के हुन्छ।
फोन नम्बर देऊ नि त, त्यसो भए फोनमा कुरा गरौँला नि, त्यसपछि भेट्न के गाह्रो भयो र।
होइन होइन भयो, नहुने कुरामा के जबरजस्ती गर्नु।
त्यसो नभन न, मनले मान्यो भने त जे पनि मिल्छ।
ए दाइ दिदी भित्र गइदिनुहोस् न, बस हिँड्नु लाग्यो कि अब। शीतल नगर शीतल नगर शीतल नगर, जाउँ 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 जाउँ।
ल दाइ पानी नै सक्यो।
ए ला हो, एकैछिन बसै अब, चेक वाइट आउनै आँट्यो, त्यहाँ श्यामलाई भेट्दा पानी मागौँला नि।
श्याम? को श्याम?
मेरो साथी श्याम पुलिसमा छ क्या, यो बाटो आयो कि म सधैँ भेट्छु उसलाई।
पुलिसमा? अनि त्यहाँ झर्न पाइन्छ र?
ल मेरो साथीले भनेपछि दिइहाल्छ नि, ठुलै पोस्टमा छ श्याम, जे परे पनि मद्दत गर्छ। तिमीलाई नै केही मद्दत चाहियो भने भन है शोभा, मैले भनेपछि श्यामले केही नाइ भन्दैन।
ए हो र? अनि कति बेर रोक्ने नि त्यहाँ?
धेरै बेर त लगाउँदैनौ। लौ यति राम्रो अनुहार किन मास्कले छोपेको नि?
एकदमै धुलो आयो कि त्यसैले।
ए ल ठिक छ, त्यही त कस्तो धुलो उठ्छ है आजकल। ल आइपुगिहाल्यो नि, ल हिँडिदिनुहोस्।
हुन्छ जाउँ जाउँ।
शोभा तिमी नि आऊ न, मेरो साथीलाई भेटौँ।
होइन होइन भयो, तपाईँहरू जानुहोस्, म यहीँ बस्छु। बाबुले फेरि दुःख दिन्छ, बरु छिटो गएर आउनु न ल।
भइहाल्छ नि, ल ल गएर आइहालेँ है। ओ श्याम के छ हालखबर?
ओहो प्रभास, त आइपुगिस्? सब ठिक छ नि? के छ दिनेश?
ठिक छ दाइ, पानी प्यास लागिरहेछ बरु।
उ त्यो टेबलमा छ, गएर खाउ न। बाटोमा केही समस्या त परेन नि?
अह परेन, एकदम राम्रो भयो। तेरो भन्न के हुँदैछ यता?
ए त्यस्तै त हो नि, सधैँ जस्तै। अनि तेरो घर बनाउने काम कस्तो चल्दैछ त?
राम्रै छ भनौँ।
अनि सुन्न एउटा कुरा,
के कुरा हो भन्न त?
मेरो त लभ परे जस्तो छ यार।
साँच्ची हो? वाह, कोसँग नि?
आज खतरा केटी भेटे यार बसमा मैले, कस्तो राम्री छ यार।
बसमा भेटेको केटीसँग रे? त्यो नि आजै? गफ नहान्न, यस्तो नि हुन्छ कहिले? फेरि तँ जस्तो मान्छेको।
हो भने हो कि होइन भन्दै त दिनेश?
हो त्यही त यो प्रवास दाइ, यो दिदी बस चढेदेखि मलाई वास्तै गर्नु नै भएको छैन।
ल हो र भने?
ए त्यस्तो नि होइन है, तर यार साह्रै राम्री छ। फोटो हेर्छस्? लुकेर खिचेको मैले, हेर त।
खोइ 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 देखा त।
पखै ल हेर त, कति राम्री छ है तेरो भाउजू।
ओहो, राम्रै रहेछ त, तर बच्चा चाहिँ काखमा छ नि त।
भदा हो कि भदा उसको। ल के भयो त, अब धेरै नहेर्न, भाउजू हो तेरो।
हे खोइ एकछिन पखै त,
के हेर्दैछस्?
एकैछिन न एकछिन पख। ओइ त्यो 2 नम्बरको फाइल लिएर आइज त यता।
के भयो?
एकछिन न एकछिन। ओहो, यो त त्यही केटी हो नि, होइन त?
होइन के भयो श्याम, के भनेको मैले त कुरै बुझिनँ।
ल ल ल केटाहरू हिँड हिँड छिटो हिँड छिटो, त्यही केटी हो यो।
ओइ के भयो भनेको?
तिमीहरू यही बसिराख है, बसभित्र नआउने। खोइ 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 त्यो केटी खोइ। ए उही भाग्यो भाग्यो, समात समात त्यसलाई, समात समात त्यसलाई।
छोड छोड मलाई, मैले के पनि गरेको छैन।
होइन के भयो भने श्याम?
भाग्न खोजेर अझै के गरेको छैन भन्छस् रे, बढी बोल्ने होइन नि। ओइ बच्चालाई लिएर यता आइज त।
होइन श्याम, के गरेको भनेको तैँले त्यस्तो?
ल ल ल ल भित्र लगेर यसलाई छिटो राख, अनि बाल हेल्पलाइनमा फोन गरिहाल त।
श्याम किन समातेको भनेको तैँले शोभालाई? के भयो?
किन रे, को हो यो केटी थाहा छ तँलाई? दलाल हो दलाल, बच्चा बेच्ने दलाल।
के रे, के भन्दैछस्? होइन होला यार,
ल पख, ल यो फाइल हेर त, महिनौ भइसक्यो हामीले खोजिरहेको यसलाई।
अब यो श्याम दाइ साँच्चै हो?
होइन होला, खै देखा त, नाम त अर्कै छ त, कल्पना रे। ल हेर, उसको नाम त शोभा हो, शोभा। अनुहार उस्तै मिलेको मात्रै होला के?
अनि कुन चाहिँ दलालले तँलाई आफ्नो सही नाम दिन्छ जस्तो लाग्यो? यो दलाल नै हो, नत्र किन भाग्ती केही गल्ती नगरेको भाइ?
त्यसो भए त्यो सुरेनलाई बेच्न लग्दै होला है उसले।
हो
देख्नुभयो प्रवास दाइ, मैले भनेको थिएँ नि केही न केही त ठिक छैन भनेर।
ए नकर त, के सपना देखेको थिएँ, के भयो यार?
भयो, छोड्दे प्रवास, समातिसक्यौँ, अब बस एकछिन।
मैले भनेको थिएँ नि केही ठिक छैन भनेर, केही न केही त लुकाइरहेकी छिन् भनेर।
हेर प्रवास, यसरी अनुहारको भरमा चिन्दै नचिनेको पहिलो पटक भेटेको मान्छेलाई कहिले विश्वास गर्नु हुँदैन। हामी मान्छे हेर्दा चाहिँ सबैलाई राम्रो देख्छौँ, तर ऊ भित्र कस्तो छ के छ भन्न सक्दैनौँ। आज देखिस् नि तैँले कस्तो सोचेको मान्छे कस्तो निस्क्यो।
मलाई त अलिअलि शङ्का लागेकै थियो नि, तर यतिसम्म होला भनेर चाहिँ सोचेकै थिएन।
यो त केही होइन, यो भन्दा कति नराम्रा केसहरू आउँछन् यहाँ। आफ्नै आफन्तले बेच्न लगेको कुरा छन् भने यसरी आज भर्खरै भेटेको मान्छेलाई तैँले यसरी विश्वास गर्नुहुन्छ र? अझ सोच, अरू कतै ठाउँतिर छानबिनमा परेको भए तँलाई नै समात्न सक्थ्यो।
त है
त्यसैले सधैँ सतर्क रहनुपर्छ, बुझिस्? कसैमाथि आँखा चिम्लेर विश्वास गरिहाल्नु हुँदैन।
हुन्छ यार, मैले साँच्चै नै यसरी सोचेकै थिइनँ, राम्री मान्छे भनेर मात्रै सोचिरहेँ। अह, अब म त कहिल्यै भर्खर भेटेको मान्छेलाई यसरी विश्वास मरिजाउँ गर्दिनँ।
हो, ल ठिक छ,
हुन त अलिअलि शङ्का मलाई पनि लागेको थियो।
लागेको थियो। मैले सम्झन खोज्दा मलाई कराउनु भयो र अझ बढी नबोल रे। सोच्नु त, मैले अघि भन्दाखेरि तपाईँले मेरो कुरा बुझ्नु भएको भए पहिला नै सतर्क भएर श्यामदाईलाई खबर गर्न सकिन्थ्यो नि। केही गरेर आज यो केटी भागेकी भए सुरिन जस्तो कति बच्चाहरू बेचिनु पर्थ्यो होला।
अँ त्यो त हो। सरी है दिनेश भाइ, सानो भनेर मैले तेरो कुरा सुन्दै सुनिनँ, तर अबदेखि सानो होस् या ठुलो होस् सबैको कुरा सुन्छु र एकैछिनको भेटमा कसैलाई पनि विश्वास गर्दिनँ।
गुड। ल अब तिमीहरू जाऊ, बस धेरै बेर पर्खिसक्यो।
हुन्छ हुन्छ यार, जे होस् तँलाई धन्यवाद यार, तैँले गर्दा ठुलो समस्याबाट बचे।
केही छैन यार, मेरो काम त यही हो नि।
ल त लाग्यो है हामी चाहिँ घर, तँ पनि आइज न घरमा त।
ल ल राम्रै जाऊ है त। ल बाई,
हिँड दिनेश, ल भाइ यार।
बाई श्याम दाई।
Bye bye.
साथी, यति राम्रो कथा लेखेर पठाउनु भएकोमा तपाईलाई साथीसँग मनका कुराको टिमको तर्फबाट धेरै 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 धन्यवाद छ है।
र तपाईँ पनि आफ्नो कथा तपाईँकै प्यारो कार्यक्रम साथीसँग मनका कुरा मार्फत नाटकको रूपमा सुनाउन चाहनुहुन्छ भने हामीलाई लेखेर पठाइहाल्नु होला है त। हामी पक्कै पनि तपाईँको कथाहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाई आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाई जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल मिरा, आजको दिनेशको कथा पनि सकियो, तर अघि तिमीले सविताको बारेमा के बवाल कुरा छ भनेका थियौ नि, हो त्यो कुरा चाहिँ के हो? ल अब चाहिँ भनिहाल त।
यो सपन त कतिखेर आजको कथा सकियोस् अनि गोप्य कुरा सुनौला भनेर पो बसिरहेको रहेछ। आजको दिनेशको कथा त राम्ररी सुन्यौ तिमीले?
सुने के मिरा, सुने मैले।
त्यसो भए त ठिक छ, तर कस्तो के है सपन, हेर्दा राम्री सोझी भए तापनि त्यो शोभा भन्ने केटी त कति बदमास रहेछ नि है। अझ त्यो सानो भाइको फुपूरे हेर न।
त्यही त, अब धन्न अन्त्यमा भए पनि पत्ता लाग्यो कि त्यो केटी त बालबालिका बेच्ने पो रहेछन् भनेर, नत्र त दिनेशको दाइ प्रवासले त मनै पराउन थालिसकेको थियो नि।
त्यही त भनेको, त्यही भएर पो दिनेशको दाइले मेरो साथी पुलिस हो भनेर भन्दा त्यो केटीले किन भेट्नु पर्यो, पछि भेटे भइहाल्यो नि भनेर भनेकी रहेछिन्।
हुन त पहिले नै दिनेशले आफ्नो दाइलाई त्यो केटीको व्यवहार ठिक छैन भनेर भनिरहेको थियो। फोन आउँदा पनि त्यो केटी पर गएर फोन उठाउने गर्छे, अनि घरिघरि फोन आए तापनि फोनै नउठाउने गरिरहेको थिए भनेर।
हो नि, तर उसको दाइले उसको कुरै सुनेको थिएन नि है, उल्टै दिनेशलाई बढी जान्ने हुनुपर्ने भनेर हप्काएको थियो नि होइन त?
हो नि मिरा, तर जे भए तापनि दिनेशले गरेको शङ्का चाहिँ मिल्यो है, किनकि उसले कति मजाले सोच विचार गरेर त्यो केटीको व्यवहारको बारेमा के लागेको कि है, कि उसले किन त्यस्तो गरिरहेको छ, किन बेला बेलामा डराएको जस्तो गर्थे भनेर।
हो नि, त्यही भएर नि साथी, कसैले कुनै फरक तरिकाको व्यवहार देखाइरहेको छ भने त्यो व्यक्तिले केही कुरा लुकाइरहेको पनि हुन सक्छ वा नराम्रो काम गर्न लागिरहेको पनि हुन सक्छ। जस्तो कि आजको कथामा त्यो केटीले पनि त्यस्तै व्यवहार गरिरहेको थियो नि।
त्यही भएर त मिरा आफू सतर्क भएर बस्नुपर्छ नि। त्यस्तो हुन थाल्यो भने र कसैले त्यस्तो व्यवहार देखाउँछ भने चाहिँ किन उसले त्यस्तो व्यवहार देखाइरहेको छ भनेर राम्ररी सोच विचार गरेर के हो त्यसको कारण भनेर पत्ता लगाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल अब आजै कथामा पनि हेर न, त्यो सानो भाइ मानव बेचबिखनमा पर्नै लागिसकेको थियो नि।
त्यही त, तर हामी के सोच्ने गर्छौं भने नि मानव बेचबिखनमा किशोरीहरू वा महिलाहरू मात्र पर्छन् भनेर, तर मानव बेचबिखनमा त किशोरीहरू मात्र नभएर किशोर वा भनौं न केटा साथी पनि पर्न सक्नुहुन्छ नि। जस्तो कि आजको कथामा त्यो भाइ पनि पर्न लागेको थियो।
हो नि साथी, हुन त मानव बेचबिखन भन्ने बित्तिकै हामीले किशोरीहरूलाई यौन व्यापारका लागि मात्र बेच्ने गर्छन् भनेर सोचिरहेका हुन्छौँ, तर मानव बेचबिखनमा त किशोर होस् या त किशोरी, महिला होस् या पुरुष, सबैजना परिरहेका हुन्छन् के।
र साथी, मानव बेचबिखन अन्तर्गत विशेष गरी बालबालिकाहरूलाई चाहिँ श्रम शोषण गराउने, यौन क्रियाकलापमा संलग्न गराउने, शरीरको अङ्ग निकालेर बेच्ने र लागू पदार्थ ओसार पसार गर्नको लागि चाहिँ प्रयोग गर्ने गर्छन्।
हो नि है साथी, बालश्रम शोषण गर्नको लागि गाह्रो काममा वा जोखिमपूर्ण काममा लगाउने गर्दछन्। जस्तो अब हामीले कति ठाउँहरूमा पनि देखिरहेछौँ नि, विभिन्न ठाउँबाट बालबालिकाहरूलाई लिएर आएर इट्टा भट्टामा काम लगाउने हो, त्यो पनि एक हिसाबले मानव बेचबिखन नै हो है साथी।
त्यसै गरी शरीरको विभिन्न अङ्गहरू जस्तो कि मृगौला, आँखाहरू निकालेर बेच्ने गर्दछन् र यसरी शरीरको अङ्गहरू निकाल्दा त कति बालबालिकाले ज्यान समेत गुमाउनु परेको छ नि।
हो, त्यो त भयो देशभित्रै हुने मानव बेचबिखन, र विदेशमा पनि राम्रो काममा धेरै पैसा आउने काममा लगाइदिन्छु भनेर पनि मानव बेचबिखन गर्ने कामहरू भइरहेका छन् कि। अनि राम्रो देश पठाउने बहानामा अर्कै देश पठाइदिने, अनि एउटा काममा लगाइदिन्छु भनेर अर्कै जोखिमपूर्ण काममा लगाइदिने गर्दछन्। अझ भनेको जति तलब पनि नदिने वा तलबै नदिने गर्दछन्। अझ यौन व्यापारमा लगाउने र एकदमै गाह्रो कामहरू लगाउने पनि गरिरहेका छन् के।
त्यही भएर साथी, जसले वैदेशिक रोजगारीमा जाँदाखेरि राम्ररी बुझेर सबै कानूनी प्रक्रिया पुर्याएर गएको छ भने ऊ ठगिँदा पनि ठगिँदैन। तर जसले झुटो कागजात बनाएर वा भनौं न कानूनी प्रक्रिया सबै नपुर्याई गएको छ भने चाहिँ त्यो व्यक्ति मानव बेचबिखनमा पर्न सक्ने सम्भावना धेरै हुन्छ है साथी।
र आईएलओ अन्तर्राष्ट्रिय श्रम संगठनले 2001 मा गरेको सर्वेक्षण अनुसार हरेक वर्ष 12,000 महिला, बालबालिका र पुरुषहरू मानव बेचबिखनमा पर्ने गर्दछन् भनेर देखाएको छ।
हो नि, अझ गत सालको भूकम्पपछि त काममा लगाइदिन्छु भन्ने बहानामा, पढाइदिन्छु भन्ने बहानामा र खाना लाउन पनि दिन्छु भन्ने बहानामा मानव बेचबिखनमा पारेको कुरा पनि त हामीले धेरै समाचारहरूबाट सुन्ने गरेका छौं नि।
हो नि, अब भूकम्प गइसकेपछि धेरै क्षति भएको कारणले गर्दा धेरैले घर परिवार गुमाउनु परेको छ र टुहुरा पनि भएका छन्। र यिनै कारणहरूले गर्दा रोजगारी पाउने आशले, पढ्न पाउने आशले अनि कसैले माया गर्यो भने उसको साथ पाइन्छ भन्ने आशले गर्दा पनि धेरैजसो किशोर किशोरी साथी मानव बेचबिखनमा पर्ने गरेको कुरा पनि त हामीले सुनिरहेका छौँ नि, हो कि ल भन त मिरा?
हो नि सपन, अझ भूकम्प गइसकेपछि त कतिजनाको घर भत्किएको छ, स्कुल भत्किएको छ, अनि राम्रोसँग बस्नु नपाएपछि, पढ्न नपाएपछि कसैले पढाइदिन्छु भनेर जाउँ भन्दा कसले चाहिँ जाने मन नगर्ला? ल भन त तिमी नै।
एकदमै हो। त्यसमाथि कसैले राम्रो आम्दानी हुने काम लगाइदिन्छु भन्यो भने त जो पनि गइहाल्छ नि, हो कि ल भन्नु त सायद तपाईँ आफै।
त्यही त भनेको सपन। र यसरी बेचबिखनमा पार्ने भनेको चाहिँ आफ्नै चिने जानेको व्यक्ति वा भनौँ न परको नाता पर्ने व्यक्ति नै हुन्छन्, जसलाई अरूले शंका गर्न सक्दैनन्। उसले त कहाँ लगेर बेच्छ र भनेर विश्वास गरेर पठाउँछन्, तर त्यही व्यक्तिहरूले नै अन्त्यमा बेचबिखन गर्ने काम पनि गरिरहेका हुन्छन् कि।
त्यही भएर साथी कसैको पनि आँखा चिम्लेर विश्वास चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु है म चाहिँ। तर पनि नि मिरा, यसरी मानव बेचबिखन भइरहेको छ भने त यसलाई रोक्नु त पर्यो नि, हो कि ल भन त?
त्यो त परिहाल्यो नि सपन। र हामी युवाले कसरी यो मानव बेचबिखनलाई रोक्न सक्छौँ भनेर मैले केही साथीसँग कुरा गरेको थिएँ, बरु त्यही कुरा पो सुन्ने हो कि।
ओहो भइहाल्छ नि मिरा। ल साथीहरूको विचार सुन्ने भए जस्तो सुन्ने नि। साथी तपाईँ पनि सुन्नुहोस् है त, हाम्रो साथीहरूको विचार के रहेछ भनेर।
गोरासिंह बोरा, घर चाहिँ थियो हो। यो मानव बेचबिखन ओसार पसार सम्बन्धी हामी रोकथाम गर्नका लागि हामी आफै युवा नै जोस जागरले अगाडि लाग्यौँ भने चाहिँ यो मानव बेचबिखन रोक्न पनि सकिन्छ। अब वास्तविक किशोर किशोरीहरूले अब हामीले त्यो भने त स्कुलबाटै सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, त्यसै गरी अब किशोर किशोर सम्बन्धी अभियान सुरु गर्ने।
मेरो नाम ललिता रोकाया, घर दुर्पा खारुनाथ गाविस 7। हामीले पढेका कुराहरू व्यवहारमा उतार्न सक्नुपर्छ अनि मानव जीवन हुँदैन। नाटक, प्लेकार्ड, नारा गर्नुपर्छ। त्यस सम्बन्धी नाटक गरेर चेतना फैलाउनुपर्छ।
नाम रमेश बोहरा, गठे। मलाई त के लाग्दछ भनेपछि मानव बेचबिखन रोक्नका लागि हामीले सबैमा एक आपसमा सडक नाटक गरेर, र्याली गरेर, अब विभिन्न साथीहरूसँग सल्लाह गरेर, विभिन्न जान्ने बुझ्ने साथीहरूबाट एक आपसमा छलफल गरेर, विभिन्न सङ्घ संस्थाबाट तालिम प्रदान गरेर र विभिन्न किसिमका रेडियो, एफएम र मिडियमका स्रोतद्वारा पनि हामीले यस मानव बेचबिखनलाई रोक्न सक्छौँ।
मेरो नाम सानुमा साई हो, घर डाँडाफाया। मानव बेचबिखन टाढा राख्नको लागि हामीले अनि बाटो बाटोमा सडक नाटक गर्छौँ अनि समाजमा गएर गोष्ठी तालिमहरू राखेर अनि आफ्ना साथीहरूलाई भन्न सक्छौँ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
हाम्रो साथीले कति दामी दामी आइडिया दिनुभएको है सपन।
हो नि मिरा, अब उहाँले भन्नुभयो जस्तै बुझेर जाने, आँखा चिम्लेर विश्वास नगर्ने अनि शङ्का लागेमा कसैको सहयोग लिने कुराहरू गर्नुभएको चाहिँ साह्रै राम्रो लाग्यो कि। र जसले यस्तो मानव बेचबिखन गर्छ उसले सजाय पनि पाउनुपर्छ, किनकि यो त अपराधै हो नि, हो कि ल भन त?
त्यो त पक्कै पनि हो कि सपन। र हाम्रो कानूनमा यो सम्बन्धी के कस्ता कानूनी व्यवस्था छन् भनेर मैले यस क्षेत्रमा काम गर्नुहुने बेनुमाया गुरुङसँग कुराकानी गरेको छु। बरु उहाँकै कुरा सुन्ने हो कि।
ओहो, बेला बेलामा कुरा चाहिँ साह्रै राम्रो गर्छ कि यो मिराले। ल त्यसो भए ढिला किन गर्ने त? नेपालको कानूनमा चाहिँ यो मानव बेचबिखन सम्बन्धी के कस्ता कानूनहरू रहेछन् भनेर सुनिहालौँ न त।
ल त साथी, तपाईँ पनि सुन्नुहोस् है त।
मेरो नाम चाहिँ बेनुमाया गुरुङ। म मानव बेचबिखन विरुद्धको राष्ट्रिय सञ्जाल एटविनमा कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। अब अहिलेको सन्दर्भको कुरा गर्दाखेरि अब भूकम्प पश्चातको अवस्थामा झन् यो जुन एकदमै बालबालिका र महिलाहरूको र पुरुषहरू लगायत को पनि एकदमै रोजगारीको लागि वैदेशिक रोजगार अथवा उच्च शिक्षाकै लागि भने पनि जुन जाने क्रम अत्यधिक रूप बढेको छ र दलालहरूले पनि यसले एउटा अवसरको रूपमा प्रयोग गरिरहेको छन् र रोजगारीको नाममा होइन, अब जागिर दिलाइदिनेको नाममा अथवा राम्रो अवसरको नाममा चाहिँ उहाँहरूले अत्यधिक रूपमा बेचबिखन गरेको अवस्था चाहिँ रहेको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 रहेको छ होइन। यो कानुनमा हुन त पहिलाको तुलनामा यो धेरै राम्रो छ, जब यद्यपि यसमा फेरि पनि केही परिवर्तन सुधार गर्न आवश्यकता रहेकै छ। कानुनको मैले कुरा गरेँ, त्यसै प्रकारले मानव बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजना पनि रहेको छ। पहिला त बेचबिखनमै नपरुन्, जस्तो कि जुन प्रकारको युवाहरू बालबालिकाहरू बेचबिखनमा पर्नुहुन्छ होइन, उहाँहरू त अब जागिरको जुन प्रकारको हाम्रो यहाँ अभाव छ होइन, जागिर पाउँदैन, त्यसले गर्दाखेरि पनि एउटा फल्ने तत्त्वको रूपमा पुसिङ फ्याक्टर भन्छौँ हामीले, को रूपमा काम गरिरहेकै छ होइन।
र त्यसको लागि अब यदि फेरि पनि कुनै व्यक्ति, कुनै बालबालिका अथवा युवाहरू अथवा महिला बेचबिखनमा परि पनि हाल्यो भने अब त्यसको लागि रेस्क्युको पनि धेरै थोरै संयन्त्र चाहिँ रहेको छ। सरकारी अथवा गैर सरकारी तवरबाट उहाँको रेस्क्युको प्रोसेस हुन्छ र उहाँले त्यसरी रेस्क्यु भइसकेपछि राज्य सरकारी निकायबाट सञ्चालित पुनर्स्थापना गृहहरू त छँदैछन् होइन। र त्यसको साथसाथै हाम्रो नेपाल सरकारले सहयोगबाट पनि सञ्चालित 8वटा जिल्लामा 8वटा पुनर्स्थापना गृह छ। त्यसमा पनि केही समयको लागि उहाँले राख्ने व्यवस्था चाहिँ गरिएको छ, व्यवस्था रहेको छ हामीसँग। हाम्रो राज्यले पनि जुन व्यवस्था गरेको छ अथवा गैर सरकारी निकायहरूले पनि जे व्यवस्था गरेको छ त्यसको चाहिँ पीडित र प्रभावितले अधिकतम उपयोग गर्न सक्ने होला जस्तो मलाई लाग्छ। जसले चाहिँ यो मानव बेचबिखनलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, कसरी रोकथाम गर्ने, कसरी बेचबिखनमा परेकोलाई संरक्षण गर्ने भन्ने र लगायत विभिन्न राम्रा कुराहरू पनि रहेका छन्। तर समस्या चाहिँ यसको प्रभावकारी कार्यान्वयनको नै रहेको छ। बेचबिखनका बढी शिकार हुने नै युवाहरू नै हो, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो बालक किशोर होस्, चाहे त्यो किशोरी होस् होइन। सबभन्दा पहिला त मैले के भन्न चाहन्छु कि एज अ उहाँहरू एउटा एकदमै युवाहरू बेचबिखनका उच्च जोखिममा रहेको वर्ग र समूह भएको कारणले सबभन्दा पहिला त उहाँ आफै पनि यसप्रति कसरी सचेत हुने भन्ने कुरा चाहिँ यसको विषयमा जान्न अत्यधिक आवश्यक छ। किनकि अरूको लैलैकोमा, अरूको प्रलोभनमा, अरूको देखासिकीमा हामीले अहिलेको अवस्थामा के पाएका छौँ कि एकदमै बढी युवाहरू चाहिँ यसको जालोमा परिरहेका छन्। चाहे अब हाम्रो अहिलेको प्रविधिले भनौँ अथवा हाम्रो जुन अहिलेको विभिन्न जुन उसले कारणले गर्दाखेरि त्यसो भइरहेको छ। र सबभन्दा पहिला चाहिँ युवा स्वयं यसको बारेमा सचेत हुनु आवश्यक छ र यसको लागि युवा स्वयं आफै सचेत हुनु पर्यो। र दोस्रो कुरा चाहिँ उहाँहरूले अरूलाई पनि सचेत गराउनु पर्यो।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
साथी, हामीले बेनुमाया गुरुङको कुरा पनि सुन्यौं र उहाँले भन्नुभयो जस्तै यदि कसैले मानव बेचबिखन गर्न लागिरहेको छ वा शंका लाग्छ भने चाहिँ तुरुन्तै नजिकैको प्रहरी चौकीमा खबर गर्नुहोला है त।
हो नि। र त्यो सँगसँगै नि साथी, कसैमाथि पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला र आफूलाई वा आफ्नो घर परिवारको सदस्यलाई अनि आफ्नो गाउँठाउँको व्यक्तिहरूलाई बेचबिखनमा पर्न नदिनको लागि आफू कहाँ जाँदैछु, कोसँग जाँदैछु, के का लागि जाँदैछु भनेर सबै कुरा बुझेर मात्र जानु होला है, र अरूलाई पनि बुझाउनु होला।
हो नि, म कुन ठाउँ जाँदैछु, कस्तो ठाउँ जाँदैछु, यदि त्यो ठाउँमा गएर मैले सोचेको जस्तो कुरा पाइन भने के गर्ने होला, कसको सहयोग लिने होला भन्ने कुरा चाहिँ पहिले नै सोच विचार गरेर जानुपर्छ, नत्र भने मानव बेचबिखनको जोखिममा पर्ने सम्भावना पनि हुन्छ। हो कि होइन भन त सपन?
पक्कै पनि। र यदि तपाईँ कसैसँग जाँदै हुनुहुन्छ र आफू जोखिममा पर्न लागिरहेको छु जस्तो लाग्छ भने चाहिँ आफ्नो नजिक जो छ उसको सहयोग लिने, जस्तै कि प्रहरीको सहयोग लिने, अझ बाल हेल्पलाइनको पनि सहयोग लिन सकिन्छ है साथी।
हो नि सपन, तर यी यस्ता कुराहरू चाहिँ कसरी थाहा पाउने होला है कि म के कारणले गर्दा मानव बेचबिखनको जोखिममा छु भनेर?
त्यसको लागि त बरु मिरा साथीलाई नै सोधौँ न यस सप्ताहको भिओवाई प्रश्नमा।
हो, एकदमै राम्रो आइडिया। त्यसो भए सोधिहालौँ है त साथीलाई।
ल ल सोधिहाल नि त।
र साथी, आजको भिओवाई प्रश्न रहेको छ, आफू मानव बेचबिखनमा पर्न सक्छु होला भनेर के के कुराले पत्ता लगाउन सकिन्छ होला?
साथी प्रश्न फेरि एकचोटि है त, आफू मानव बेचबिखनमा पर्न सक्छु होला भनेर के के कुराले पत्ता लगाउन सकिन्छ होला?
र तपाईँको विचार हामीलाई लेखी पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् अनि VOY type गरेर एउटा स्पेस दिनुहोस्। त्यसपछि आफ्ना विचारहरू सरर लेखी पठाउनुहोस् हाम्रो पैसा नै नलाग्ने टोल फ्री नम्बर 4400 मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौं अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
ल मिरा अब त भन कुरा के हो भनेर, मलाई यहाँ खपी नसक्नु भइसक्यो। अघि नै तिमीले भने होइन सविता कता गएको चाहिँ बबाल खतरा कुरा छ भनेर, ल भनिहाल त अब चाहिँ।
खासमा नि सपन, कुरा के हो भने नि,
छिटो भन न, त्यो कुरा लम्ब्याउनै पर्दैन।
खासमा नि सपन, मैले त तिमीले के गर्दो रहेछौ भनेर चेक मात्रै गरेको हो कि सविताको बारेमा त्यस्तो केही कुरा छैन कि।
ल ह्या अब जिस्किन छोड न मिरा, भन त कुरा के हो भनेर, मलाई रिस उठ्न थालिसक्यो अब चाहिँ।
केही होइन कि, विश्वास गर न। खासमा सविताको घरमा पाहुना आउनु भएको भएर ऊ आउन नमिलेको मात्रै हो। देख्यौ, मैले तिमीलाई कति सजिलो उल्लु बनाइदिएँ।
कस्तो होला यो मिरा पनि उल्लु बनाएर। हेरे अबदेखि यस्तो गर्यो भने मैले जानेको छु नि फेरि।
के गर्छौ कि सपन तिमीले?
के गर्नु नि, चुप लगाएर बस्छु नि, तर पख न, मेरो पनि पालो आइहाल्छ नि।
हेरौला म पनि के चाहिँ गर्दो रहेछौ भनेर।
अबै मुसा, देख्यौ देख्यौ, उल्लु बनाए कि बनाइन, उल्लु बनाए कि बनाइन मैले पनि तिमीलाई।
अबे
देख्यौ, तिमीलाई मात्र होइन कि मिरा, मलाई पनि उल्लु बनाउन आउँछ। ओहो साथी, यो मिरा चाहिँ तर्से है, मैले पनि उल्लु बनाइदिएँ यसलाई।
कति न के खुबै अर्कालाई तर्साउनु पर्ने।
देख्यौ, तिमीले मात्र बनाउन सक्छौ भन्ठाने थिएन उल्लु, मैले पनि सकेँ कि सकेन तिमीलाई उल्लु बनाउनलाई।
ल ल भयो भयो, अब यो कुरा छोड, बरु हाम्रो साथीलाई आजको एसएमएस पोल प्रश्न नै सोध,
ल ल, र साथी, यस सप्ताहको एसएमएस पोल प्रश्न रहेको छ, मानव बेचबिखन रोक्नको लागि सबैभन्दा बढी जिम्मेवार को हुन सक्छ?
जसका लागि अप्सनहरू रहेका छन्। Option A Kishore Kishori, option be सरकारी निकाय, अप्सन सी घर परिवार र अप्सन डी विभिन्न संघ संस्थाहरू।
र साथी, एसएमएस पोल प्रश्न फेरि एकचोटि है त, मानव बेचबिखन रोक्नको लागि सबैभन्दा बढी जिम्मेवार को हुन सक्छ?
अप्सनहरू फेरि एकपटक है त। Option A Kishore Kishori, option B सरकारी निकाय, अप्सन सी घर परिवार र अप्सन डी विभिन्न संघ संस्थाहरू।
र साथी, तपाईलाई लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, एसके टाइप गरी एउटा खाली ठाउँ छोड्नुहोस्। आफूलाई चित्त बुझेको मत ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070 अर्थात् 37070 मा।
केशव सुन न, मैले त साथीसँग मनका कुरामा सबै परिचय दिएर आफ्नो कुरा रेकर्ड गराइसके नि, तिमीले गर्यौ?
ए कस्तो झन्झटिलो छ, के के प्रश्न सोधेर हैरान बनाउँदो रहेछ।
अब राम्रो कुरालाई पनि झन्झट भनेर हुन्छ र? फेरि त्यही कुरा घरिघरि रेकर्ड गर्नुपर्ने पनि होइन क्यारे। एकपटक आफ्नो कुराहरू राम्ररी भन्यो भने त पछि हामीले आफ्नो समस्या वा जिज्ञासा जे छ त्यो मात्रै भन्दा हुन्छ, अरू केही भन्नै पर्दैन।
ए हो र, मैले त जहिले पनि सोध्छ होला भन्ठानेको।
अर्कोचोटि सोध्दैन नि, किनकि हामी साथीसँग मनका कुराको साथी भइसकेका हुन्छौँ र पछि आइभीआर नम्बरमा फोन गर्दा सिधै आफ्नो कुरा, विचार वा समस्या जे छ त्यो रेकर्ड गराउन सक्छौँ।
ए हो, त्यसो भए त म पनि अब आफ्नो कुरा रेकर्ड गरिहाल्छु नि।
साथी, तपाईले एकपटक आफ्नो कुराहरू विस्तृत रूपमा रेकर्ड गराउनु भयो भने त्यो कुरा हाम्रो सिस्टममा बसिसकेको हुन्छ र अर्को पटक फोन गर्दा आफ्नो समस्या, जिज्ञासा, प्रतिक्रिया या त सल्लाह सुझाव सिधै रेकर्ड गराउन सक्नुहुन्छ हाम्रो आइभीआर नम्बरमा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटीसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
साथी, तपाई अहिले पनि सुन्दै हुनुहुन्छ तपाईँको आफ्नै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा र आजको तपाईँको समस्यामा कुरा गर्न आइसकेका छौँ। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको, देख्दै डर लाग्दो तर मनको चाहिँ एकदमै राम्रो साथी मनोज।
र तपाईँको देख्दै डर लाग्दो तर मनको एकदमै राम्रो साथी मनोजसँग म पनि आएकी छु है साथी। म तपाईँको नयाँ अनि प्यारी साथी अंकिता।
अनि अंकिता, कहाँको साथीले के समस्या पठाउनु भएको छ? ल पढिहाल नि त तिमी छिट्टो छिटो।
हुन्छ, म पढिहाल्छु है त। हामीलाई आफ्नो समस्या पठाउनु भएको छ सिन्धुलीको साथीले र उहाँले के समस्या लेखेर पठाउनु भएको छ भने नि म पढेर सुनाउँछु है त।
ल ल हुन्छ हुन्छ, सुनाइहाल त।
सिन्धुलीको साथीले लेख्नुहुन्छ, मेरो सिभिल इन्जिनियरिङको डिप्लोमा सकिएपछि पढाइ छोडेर काम गर्न थालौँ कि पढाइ पूरा गरौँ, र यदि केही गरेर मेरो आमा बुवाले पढाइ छोडेर बिहे गर भन्नुभयो भने के गर्ने भनेर लेख्नु भएको छ। यसमा के भन्छौ मनोज तिमी?
साथी, सबभन्दा पहिला त तपाईँले हामीलाई आफ्नै साथी सम्झेर आफ्नो समस्या पठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र जुन समस्या लेखेर पठाउनु भएको छ नि, त्यसमा त म के नै भन्न चाहन्छु भने नि, पढाइ पूरा गर्दा गर्दै हामीलाई घर परिवारको सदस्यले अब त कमाउन थाले नि हुन्थ्यो भनेर आश गर्न थाल्छन् र आफूले पनि जिम्मेवारी महसुस गर्न थाल्छौँ। त्यही भएर तपाईँलाई अहिले यो दोधार किन परिरहेको छ भनेर हामीले राम्रोसँग बुझ्न सक्छौँ।
र सिन्धुलीको साथी, परिवारलाई आफ्नो हुर्के बढेको छोराछोरीको बिहे गरिदिन पाए हुन्थ्यो भन्ने पनि आश हुन्छ, तर पहिला बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि साथी, तपाईँले चाहेको चाहिँ के हो? पढाइ पूरा गरेर मात्र काम गर्न थाल्ने हो कि वा पढाइ नछोडिकन अहिले नै बिहे नगर्ने विचार गर्नुभएको छ? हो, त्यो कुरामा पहिला त तपाईँ आफै नै पक्का हुनु पर्यो, अनि मात्र तपाईँले चाहेको के हो भनेर आफ्नो घर परिवारको सदस्यलाई सम्झाउन सक्नुहुन्छ होला।
किन तपाईँलाई अहिले नै बिहे गर्ने मन छैन वा भनौँ किन अहिले नै पढाइ छोडेर काम गर्ने मन छैन भनेर।
हो नि, किनकि आमा बुवाको तर्फबाट हेर्दा पनि उहाँहरूले किन तपाईँलाई यस्तो भन्नुहुन्छ होला भनेर पनि बुझ्नुपर्छ होला।
र जब तपाईँ के गर्ने के नगर्ने भनेर निर्णय गरिसकेपछि तपाईँले किन त्यो निर्णय लिनुभयो भनेर आफ्नो आमा बुवालाई उहाँहरूको मुड हेरेर प्रष्टसँग आफ्ना कुराहरू राख्नुपर्छ होला र उहाँहरूको पनि कुरा सुनेर उहाँहरूको भावना बुझे, तर मैले चाहेको यो हो र मैले यस्तो गरेँ भने मात्रै म खुसी हुन सक्छु भनेर राम्ररी सम्झाउनु पर्छ होला, होइन त अंकिता?
पक्कै पनि हो, तर यसो हेर्ने हो भने कतिजनाले बिहेपछि पनि आफ्नो पढाइ पूरा गरेका छन् र कतिजनाले काम गर्दै पनि पढ्ने गरेका छन्। र हाम्रै कुरा गर्ने हो भने नि हामीले पनि त काम सँगसँगै पढाइलाई पनि निरन्तरता दिइरहेका छौँ नि, होइन त मनोज?
हो नि अंकिता, त्यही भएर तपाईँलाई जे गर्दा सजिलो लाग्छ र जे गर्दा खुसी हुन्छु जस्तो लाग्छ त्यही नै गर्नु होला भनेर शुभकामना नै दिन चाहन्छौँ है।
र हामीले दिएको सुझावले तपाईँलाई कतिको मद्दत गर्यो भनेर पनि लेख्न नभुल्नुहोला है सिन्धुलीको साथी।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन, कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
पक्कै पनि। त्यसै गरी नै अंकिता, मसँग एकजना बाँकेको साथीको समस्या पनि छ क्या, म पढेर सुनाउँछु है त।
हुन्छ मनोज, सुनाइहाल त।
बाँकेको साथी लेख्नुहुन्छ, मलाई सानो बेलादेखि नै गिटार बजाउन एकदमै मन लाग्थ्यो र मेरो रुचिको कुरा पनि हो, तर मेरो इच्छा गिटार बजाउन हो भनेर मेरो आमा बुवालाई बुझाउन सकिरहेको छैन। साथी, गिटार बजाउन त सिके तर घरमा बुझाउन सकेको छैन, के गरेर उहाँहरूलाई मेरो रुचिको बारेमा बुझाउने होला त भनेर लेख्नु भएको छ।
मनोज, मलाई त बाँकीको साथीको समस्या सुनेर कस्तो नरमाइलो लागेर आयो भने। आफूलाई इन्ट्रेस्ट लागेको कुरा गर्न पाएन भने अरू के कुरा गर्न मन लाग्छ र, हो कि होइन भन त?
हो नि, अब जस्तै कि मलाई फुटबल खेल्न एकदमै मनपर्छ, तर मेरो घरको मान्छेले मलाई फुटबल खेल्न नै दिनु भएन भने नराम्रो लागिहाल्छ नि, होइन त साथी?
हो नि, त्यही भएर मलाई त बाँकीको साथीको समस्यामा के भन्न मन लाग्यो भने नि, पहिला तपाईँले आफूलाई गिटार बजाउनमा किन इन्ट्रेस्ट लागेको हो र गिटार बजाएर तपाईँले पछि के गर्ने सोच बनाउनु भएको छ त्यो नै बुझ्नुपर्छ होला, होइन त मनोज?
हो नि अंकिता, किनकि आफूलाई कुन कुरा किन मनपर्छ वा किन गर्न मन लाग्छ भनेर आफैले नबुझेसम्म त अरूलाई पनि त आफ्नो इच्छा आकांक्षाको बारेमा बुझाउन सकिँदैन नि, हो कि होइन भन्नु त साथी?
र त्यो सँगसँगै नि आफ्नो पछिको लक्ष्य के छ भनेर पनि बुझ्नुपर्छ होला, जसले गर्दा तपाईँलाई आफ्नो कुराहरू आमा बुवाको अगाडि भन्न सजिलो होस्।
र आफ्नो इच्छा चाहना बुझिसकेपछि आफ्नो आमा बुवाको समय लिएर उहाँहरूले तपाईँको कुरा मजाले कति बेर सुन्नुहुन्छ त्यतिखेर नै आफ्नो कुराहरू प्रष्टसँग उहाँहरूले बुझ्ने गरी भन्नुपर्छ होला। जस्तै कि तपाईँलाई किन गिटार बजाउन मन लागेको हो, गिटार बजाउँदै गर्दा तपाईँको भविष्यमा यसले कसरी सहयोग गर्छ भन्ने कुराहरू बुझाउन सकिन्छ होला है।
र उहाँहरूलाई आफ्नो कुराहरू प्रष्टसँग भनिरहँदा उहाँहरूले आफूलाई किन गिटार बजाउन नदिएको हो भन्ने कुरा पनि बुझ्ने प्रयास गरेर आफ्नो कुराहरू राख्नुपर्छ होला।
हो नि, किनकि प्राय जस्तो परिवारले पढाइमा बढी ध्यान दियोस् र अरू अतिरिक्त क्रियाकलापमा भाग नलियोस् भन्ने चाहन्छन्, तर आफूले किन त्यो कुरा रोजेको हो भनेर चाहिँ आमा बुवालाई प्रभावकारी रूपमा बुझाउनु पर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
हो नि, अझ उहाँहरूले तपाईँको कुरा सुन्नु मान्नु भएन भने तपाईँको आमा बुवाले कसको कुरा सुन्नुहुन्छ? हो, उहाँलाई कुरा गर्न पनि त लगाउन सक्नुहुन्छ नि, जस्तै कि तपाईँ पढ्ने स्कुलकै सर वा मिस हुन सक्ला, होइन मनोज?
हो नि। ल है त साथी, आफ्नो इच्छा चाहना के हो भन्ने कुरा बुझेर आफ्नो आमा बुवालाई सम्झाउनु होला। साथीसँग मनका कुराको टिमको तर्फबाट तपाईँलाई शुभकामना छ है साथी।
र हाम्रो सल्लाह सुझावले के कतिको मद्दत गर्यो त्यो चाहिँ लेख्न नभुल्नुहोला।
त्यही त। ल अब चाहिँ सपन र मिरालाई फेरि स्टुडियोमा बोलाउँ अनि हामी चाहिँ बिदा मागौँ है त अंकिता।
हुन्छ हुन्छ, म तपाईँकै नयाँ नौली साथी अंकिता।
र म तपाईँकै बिन्दास अनि झ्याप्प गफल पालेको, देख्दै डर लाग्दो तर मनको चाहिँ एकदमै राम्रो साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
ल मिरा, अब चाहिँ जाने बेला पनि भयो, साथीसँग बिदा मागौँ।
गइहाल्ने र भन्या सपन, अझै कति धेरै मिठा मिठा गफ गर्नु थियो मलाई।
अब समय नै सकिन लागिसक्यो त, बिदा माग्नु परेन, कति बस्ने के?
एकछिन अझै गफ गरौँ न त, के भएर हुँदैन सपन?
ह्या, यो मिराले त मेरो टाउको नै खान्छ साथी, हे तेरिका। यसरी नै तिमीले मलाई दिक्क बनाउने हो भने चाहिँ अर्को चोटिदेखि चाहिँ आउने होइन तिमी, मैले भन्दैछु।
हेर न कसरी तर्साएको मलाई, डरै लागेर आयो। बुई
ल यो अरे यो केटी ल साथी, मैले त्यो मिरासँग कुरा गरेर सकिनँ, तपाईँ सक्नुहुन्छ भने कुरा गर्नुहोस्, म चाहिँ अब बिदा माग्छु साथी।
ल ल सपन, नरिसाउ न, बरु साथीसँग बिदा मागौँ अनि कार्यक्रम सकिएपछि तिमी र म फेरि पनि कुरा गरौँला नि, हुँदैन?
थाहा छैन मलाई, तिमीसँग कुरा गरेर सक्दिनँ म। ल है त साथी, हामीले अहिले कार्यक्रमको बीचबीचमा दिएको ठेगाना मध्ये जुनमा सजिलो लाग्छ त्यसमा तपाईँको विचार, प्रतिक्रिया, सल्लाह, सुझाव अनि समस्याहरू पठाउनु होला भन्दै कसैलाई पनि आँखा चिम्लेर विश्वास नगर्नु होला। कहाँ जान लागेको हो, के गर्न लागेको हो, सबै कुराहरू बुझेर मात्र जानु होला भन्दै कार्यक्रम साथीसँग मनका कुराको यो 784औं भागबाट कार्यक्रम साथीसँग मनका कुराका सम्पूर्ण साथीहरू सविता मनोजसँगै म तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपन।
र म तपाईँकै रमाइलो अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।